दे दिल देखो साक्षात, और सबन की क्यों कहूँ। ए एक कही मैं जात, ए कैसी शोभा लेत हैं। दे दिल देखो साक्षात, दे दिल देखो साक्षात। बोलो श्री कृष्ण कन्हैया लाल निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम वंदनीय परम श्रद्धेय आत्मसंबंधी निज घर परमधाम का साथी सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा को असीम कृपा हामी सबैको जीवनमा बर्सिरहेकै छ। आज पनि हामी निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा बसेर आफ्नो परमधामको विविध प्रकारका लीलाहरू, त्यहाँको सौन्दर्य, त्यहाँको ऐश्वर्य, त्यहाँको महिमा गाइरहेका छौँ। प्रकरण 29 आज चौपाई 61 देखि 70 सम्म श्रवण गर्दैछौँ। आउनुहोस् अब सुरु गरौँ। अब और जात की क्यों कहूँ, बोलो श्री सद्गुरु महाराज की। अब और जात की अरू प्रकारका ती पशु जनावरहरूको जातिको कसरी वर्णन गरौँ, के वर्णन गरौँ?
जो है फीलों से बुजरक,
जो है फिलों से बुजुर्ग, जो है जो जति पनि छन् ती पशु पक्षी जनावरहरूको जाति, त्यसमा फिलों से बुजुर्ग भनेको चाहिँ हाथीभन्दा पनि सर्वश्रेष्ठ जनावरहरू त्यो अरू कति प्रकारका छन् त्यहाँ।
ये बुजरक साहेबी देखाई रूहे।
ए बुजुर्ग साहेबी देखाई रुहे, देखाई भनेको देखाउनु भयो। के देखाउनु भयो राज्यले? यो स्वप्नमय संसार देखाउनु भयो। के को लागि? बुजुर्ग साहेबी भनेको त्यो परमधामको सर्वश्रेष्ठ जुन महिमा छ, परमधामको महिमा छ, त्यो देखाउनको लागि, बुझाउनको लागि यो संसारको सपनाको खेल देखाइदिनु भयो ब्रह्मात्माहरूलाई।
पावनी पटंतर हक,
पावने पटन्तर धनी, धाम धनी राज्य महाराजको त्यो दिव्य अखण्ड घर परमधाम अनि यो संसार, यी दुवैको पटन्तर भनेको भेद, यसको फरक, यसको रहस्य, यसको अनुभूति गराउनको लागि यो संसार देखाइदिनु भयो।
लेत शोभा रस जिमिए।
ले त शोभा अर्स जिमिए, सुन्दर साजी त्यो परमधामका जिमी, त्यहाँको भूमि, त्यहाँको हरेक चिज तब अत्यन्त शोभायमान देखिन्छ।
जब साहेब होत सवार,
जब साहेब हो त स्वार, जब धामधनी सवारी गरेर परमधाममा विचरण गर्नुहुन्छ, पशुपक्षीहरूको सवारी गरेर निस्किनुहुन्छ, तब के हुन्छ भने परमधामको त्यो भूमि, त्यो कण कण सबै नै अत्यन्त शोभायमान देखिन्छ।
ये जिन देखा सो जानही।
ए जिन देख्या सो जानही, ए जिन देख्या यो शोभालाई जसले देख्यो, जसले अनुभव गर्न सक्यो, सो जानही, उसैले मात्र बुझ्न सक्दछ, भित्रबाट जान्न सक्दछ।
औरों पहुँचे नहीं विचार।
औरों पहुँचे नहीं विचार, औरों भनेको अरूको, पहुँचे नहीं पुग्न सक्दैन, विचार भनेको मन, मन अरूको त्यहाँ पुग्न सक्दैन। जसले देख्यो उसले अनुभव गर्ने हो, अरूको मनको अनुमानको भरमा अरूले बुझ्न सक्दैन।
कहा कहूँ जात लश्कर,
कहा कहूँ जात लस्कर, ती लस्कर सेनाहरू, पशुपक्षी जनावरहरूको जुन सेनाहरू छन् तिनीहरू कति जातका छन्, कति प्रकारका छन्, त्यसको कसरी वर्णन गरौँ?
एक जात को नहीं पार।
एक जातको नाही पार, एउटै जातिको एउटै प्रकारका ती पशुपक्षी जनावरको त पार लगाउन सकिँदैन।
तीन जात में अनेक फौजें,
तीन जात में अनेक फौजें, ती जातहरूमा अलग अलग ती पशुपक्षी जनावरको जातमा पनि अनेकौं फौज छन्, आफ्ना आफ्ना सेनाहरू छन्।
एक फौज को नहीं शुमार।
एक फौजको नाही सुमार, तीमध्ये एउटै प्रकारका सेनाहरूको पनि हिसाब हुन सक्दैन।
तिन हर फौजों कई साहिबियाँ।
तिन हर फौजों कै साहेबियाँ, अब ती प्रत्येक हर फौजों प्रत्येक सेनाहरूको जुन जुत्थ छ तिनीहरूको कै साहेबियाँ, साहेबी भनेको महिमा, ऐश्वर्य, साम्राज्य, ती फौजको सेनाहरूको पनि आफ्नै आफ्नै प्रकारको साहेबियाँ छ, प्रभुत्व भन्दा पनि भयो, तिनीहरूको महिमा अपरम्पार छ।
करे पातशाहियाँ अनेक।
करे पातशाहियाँ अनेक, तिनीहरूले अनेक प्रकारको पातशाहियाँ भनेको शासन गर्दछन्। आफ्नो आफ्नो सेनामा उनीहरूले साम्राज्यमा शासन गर्दछन्।
तिन पातशाहियों की क्यों कहूँ।
तिन पातशाहियों की क्यों कहूँ, तिनीहरूले कस्तो प्रकारको शासन गर्दछन् त्यसको विषयमा कसरी वर्णन गरौँ।
लवाजमे विवेक।
लवाजमे विवेक, लवाजमे भनेको वेशभूषा, आभूषण, अनेक प्रकारका विवेकपूर्ण तरिकाले उनीहरूले धारण गरेर आफ्नो साम्राज्य खडा गरेका हुन्छन्, शासन चलाएका हुन्छन्।
जब चले सैर जिमिए की।
जब चले सैर जिमी की, जब धामधनी राज्य महाराज जिमी अर्थात् पश्चिमको चौगानतर्फ सैरको लागि, विचरणको लागि जब प्रस्थान गर्नुहुन्छ,
जो वन बिगर थोड़ी रेत।
जो वन बिगर थोडी रेत, त्यो भूमि चाहिँ कस्तो छ? वन बिनाको रेतेली भूमि छ, मैदान छ, बालुवा बालुवाको मैदान। त्यहाँ विचरण गर्नको लागि, परिभ्रमणको लागि जानुहुन्छ।
साफ जिमी अति दूरलो।
साफ जिमी अति दूरलो, अब त्यति बेला चाहिँ अति दूरलो भनेको धेरै टाढा टाढासम्म साफ साफ जिमी त्यहाँको भूमि देख्न सकिन्छ, एकदम प्रष्ट रूपले, सफा रूपले। काहीँ अब त्यहाँ वन नभएको हुनाले टाढा टाढासम्म दृष्टि पुग्दछ।
तरफ पश्चिम की सुपेत।
तर्फ पश्चिम की सुपेत, पश्चिमको तरफ त्यो पश्चिमको चौगान, पश्चिमको त्यो मैदानमा जुन सुपेत श्वेत वर्णको, श्वेत रङ्गको त्यो बालुवाका कणहरू छन्, चम्किएका कणहरू, त्यहाँ दर्शन गर्न सबै पशुपक्षीहरू पनि आउँछन् सवारीमा, अनि धामधनी पनि त्यहाँ भ्रमणमा जानुहुन्छ सवारीमा।
इत दूरलो वन है नहीं।
इत दूरलो वन है नहीं, इत यहाँ पश्चिमको चौगानमा दूरलो टाढासम्म पनि वन देखिँदैन, त्यो रेतिली मैदान छ।
बहुत बड़ो मैदान।
बहुत बडो मैदान, त्यो मैदान बालुवाको ठुलो कणै कणको मैदान ठुलो छ।
दिया स्वारी होए सही तरफ।
ए असवारी होए इसही तरफ, अब इसही तरफ भनेको यही ठाउँमा असवारी होए, सवारी हुन्छ धामधनीको, भ्रमण गर्नुहुन्छ राज्य महाराज यही ठाउँमा।
जब कबू करे सुभान।
जब कबु करे सुभान, करे भनेको गर्नुहुन्छ, के गर्नुहुन्छ? इच्छा गर्नुहुन्छ। जब कहिले धामधनीले, सुभान मालिकले, राज्यले चाहना गर्नुहुन्छ, इच्छा गर्नुहुन्छ आज पश्चिमको चौगान जाने भनेर, त्यो बेला इसही तर्फ, यही पश्चिमको चौगानतर्फ सवारी हुन्छ।
मैदान अति दूरलो।
मैदान अति दूरलो, टाढा टाढासम्म पश्चिमको चौगानको यो रेतिली मैदान देखिँदैछ।
दूर दूर अति दूर।
दूर दूर अति दूर, टाढा टाढा अत्यन्तै टाढासम्म त्यो मैदान फैलिएको छ चारैतर्फ।
सूर आकाश रोशनी।
सूर आकाश रोशनी, अब त्यो पश्चिमको चौगानको जुन मैदान छ त्यसको ज्योति तेज कस्तो प्रकारको छ भने त्यो तेज चाहिँ आकाशको सूर्यको जुन प्रकाश छ, आकाशमा चम्किरहेको सूर्यको प्रकाश त्यहाँबाट ज्योति मैदानतर्फ आउँदछ। अनि के हुन्छ?
और उज्जल जिमि सब नूर।
और उज्जवल जिमी सब नूर। अनि तलको मैदानको, पश्चिमको चौगानको मैदानको श्वेत जिमी, त्यो श्वेत भूमिको तेज प्रकाशसँग टक्राउँछ। माथि आकाशको सूर्यको तेज तल भूमिको तेजसँग टक्राएर झन प्रकाशित गर्दछ चारैतर्फ।
आगे सैर विध विध की।
आगे सैर विध विध की। अब आगे भनेको योभन्दा अगाडि, पश्चिमको चौगानभन्दा पनि अगाडि अब सागरको तर्फको सैर विचरण नाना प्रकारको छ।
जब करे ऊपर सागर।
जब करे उपर सागर, जब धामधनी राज्य महाराज आठ सागरतर्फ जानुहुन्छ, अझ अगाडि बढ्दै त्यहाँको सैरको विविधता, त्यसको विशेषता, महिमाको वर्णन कसरी गर्नु?
कई विध के रस पूरन।
कै विधके रसपूर्ण, रसपूर्ण रसले भरिपूर रसपूर्ण क्रीडा गर्दछन्। त्यहाँ सागरमा भएका जलका प्राणीहरू अत्यन्त रसमय क्रीडा गरेर राज्यलाई रिझाउँछन्।
सब पैरत है जानवर।
सब पैरत है जानवर, पैरत है भनेको पौडिन्छन्। त्यहाँ सागरका प्राणी जलचरहरू पौडिँदै अनि नाना थरीका कला कौशल प्रदान गर्दै धामधनीलाई रिझाउँदछन्।
जल किनारे वन है।
जल किनारे वन है। अब त्यो सागरको किनारमा वनको शोभा त्यो अद्वितीय लाग्दछ।
कई बैठकी बैठक कई विध की बैठक।
कै विधकी बैठक, त्यहाँ अनेक प्रकारको विश्राम स्थल पनि छ ठाउँ ठाउँमा बस्नको लागि।
कई जल टापू पहाड़ में।
कै जल टापु पहाडमे, अनि बीचमा सागरको बीचको टापु महल, त्यसमा त्यो टापु चाहिँ कस्ता भने पहाड जस्ता विशाल विशाल टापु देखिन्छन्।
कई मोहलों माहे छुटक।
कै मोहलो माहे छुटक्क, ती टापु महलहरूमा छुटक्क अलग अलग महलहरू, विविध महलहरू देखिन्छन्, अत्यन्त शोभायमान छन्।
चलत पैरत कूदत।
चलत पैरत कुदत, अब त्यहाँका जनावरहरू, पशुपक्षी जनावरहरू कोही चल्दछन्, हिँड्दछन्, कोही पैरत पौडिन्छन्, कोही चाहिँ दौडिन्छन्, अनेक प्रकारको क्रीडा गर्दछन्।
उड़ना या को काम।
उड्न याको काम, अनि कोही चाहिँ उड्दछन् आसमानमा, कोही चल्ने, कोही पौडिने, कोही दौडिने, कोही उड्ने, यी सबै पशुपक्षी जनावरहरूको काम नै यही हो।
मन की असवारी सबको।
मन के असवारी सबको, यी सबै पशुपक्षी जनावरहरूको असवारी सवारी कस्तो छ? मनको गतिमा चल्ने, तीव्र गतिमा चल्ने खालको छ गति।
मन चाह्या करे विश्राम।
मन चाह्या करे विश्राम, अनि उनीहरूले समय समयमा विश्राम गर्दछन्। कहिले? मन चाह्या अर्थात् धामधनीको इच्छा अनुसारले जहिले जहिले राज्यले इच्छा गर्नुहुन्छ तहिले तहिले उनीहरू विश्राम गर्दछन्। मन चाह्या करे विश्राम, चलत पैरत कूदत, उडना याको काम, मन की असवारी सबको, मन चाह्या करे विश्राम, मन चाह्या करे विश्राम। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।